नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो दमक बजारको नजिकै, हाइवेको नजिकै भएको 3 कट्ठा जग्गा बनेको यो देखेको घर जुन बिक्रीमा आएको छ। 1.5 कट्ठा जग्गा र घर मात्र पनि लिन सक्नुहुन्छ, 1.5 कट्ठा जग्गा मात्र पनि लिन सक्नुहुन्छ। 10 दूर 10 दूरबाट घडेरी पनि लिन सक्नुहुन्छ पछाडिबाट। हेर्नुहोस्, यति राम्रो ठाउँमा छ, 30 फिटको बाटोमा टच भएको, स्वास्थ्य चौकीको पनि नजिकै, सिटिइभिटी कलेजको पनि नजिकै। तपाईँले यहाँ कलेजको लागि होस्टेलहरू बनाउन पनि सक्नुहुन्छ अथवा टहरहरू बनाएर अथवा घर बनाएर, मिनी घर बनाएर भाडा पनि लगाउन सक्नुहुन्छ पछाडिपट्टि। हेर्नु, सिटिइभिटी कलेजको नजिकै भएको यति राम्रो ठाउँमा दमकमा तपाईँले सस्तोमा घर जग्गा खोजिराख्नु भएको छ भने 1.5 कट्ठा जग्गा र घरलाई 65 लाख रुपियाँमा आएको छ र 1 लाख रुपियाँ धुर 10 धुरको घडेरी लिनुभयो भने 10 लाखमा तपाईँलाई यहाँ घडेरी आउँछ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ, सिटिइभिटी कलेजको पनि नजिकै र स्वास्थ्य चौकी पनि नजिकै छ। हेर्नुहोस्, नजिकै स्वास्थ्य चौकी छ र दमक बजारको नजिकै र हाइवेको पनि नजिकै, एकदमै राम्रो ठाउँमा भएको घर र जग्गा जुन बिक्रीमा आएको छ। वातावरण पनि एकदमै राम्रो छ, स्वच्छ वातावरण भएको, धुलो धुवा नभएको, चिया बगानको पनि नजिक भएको, चिया बगानको एकदमै फ्रेस हावा आउने ठाउँमा यति राम्रो ठाउँमा भएको यो देखेको घर जग्गा जुन बिक्रीमा आएको छ, यो घर र 1.5 कट्ठा जग्गालाई 65 लाख रुपियाँ दाम तोक्नु भएको छ। हेर्नुहोस्, तपाईँले एकमुष्ट घर र सबै 3 कट्ठा जग्गा पनि लिन सक्नुहुन्छ अथवा 1.5 कट्ठा जग्गा र यो घर, ठुलो घर छ, यो घर 65 लाखमा दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, त्यसमा पनि मिलाएर दिने कुरा छ। तपाईँले डाइरेक्ट घरधनीलाई नै भेट्न सक्नुहुन्छ, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। सबै टालीहरू लगाएर, फल सिलिङहरू लगाएर एकदमै राम्रो गरेर ठुल्ठुलो कोठाहरू बनाएर डबल डबल झ्यालहरू राखेर यस्तो राम्रो गरेर बनाउनु भएको घर छ। ठुलो घर छ, तपाईँले ठुलो फ्यामिलीको लागि पनि लिन सक्नुहुन्छ अथवा घर लिएर भाडा पनि लगाउन सक्नुहुन्छ। नजिकै सिटिइभिटी कलेज पनि नजिकै छ। हेर्नुहोस्, हाइवेको पनि नजिकै, दमकमा राम्रो ठाउँमा ठुलो घर खोजिराख्नु, ठुलो जग्गामा बनेको घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, ठुल्ठुलो कोठाहरू छ, दुईवटा झ्यालहरू छन्, यस्तो राम्रो गरेर बनेको, हाइवेको नजिकै, दमक हाइवेको पनि नजिक, महेन्द्र राजमार्गको पनि नजिकै, स्वास्थ्य चौकीको पनि नजिकै, सिटिइभिटी कलेजको पनि नजिकै, चिया बगानको फ्रेस हावा आउने ठाउँमा यति राम्रो घर जुन बिक्रीमा आएको छ, नयाँ घर हो। हेर्नुहोस्, माथि सिलिङहरू हेर्नुहोस्, तल सबै टाइल लगाउनु भएको छ, देख्नुभयो, ठुल्ठुलो कोठाहरू छ, प्रायः सबै कोठामा दुईवटा झ्याल छन्, देख्नुभयो, सुन्दर घर। यो कोठा मात्रै टाइल लगाएको छैन, अरू कोठामा टाइल लगाएको छ। माथि फल सिलिङ देख्नुभयो, 4वटा कोठा छ र टोयलेट बाथरुम पनि भित्रै छ। हेर्नुहोस्, यता बरन्डा, ठुलो बरन्डा छ। हेर्नुहोस्, यो टोयलेट बाथरुम हो यतापट्टि। पछाडि ग्वाली पनि छ, तपाईँले गाई बाख्राहरू पनि पाल्न सक्नुहुन्छ, कुखुरा फार्म पनि बनाउन सक्नुहुन्छ, कृषि खेती पनि गर्नुहुन्छ। पछाडिपट्टि ठाउँ ठुलो छ। हेर्नुहोस्, यो किचन पनि ठुलो छ, डाइनिङ किचनहरू राम्ररी अटाउँछ। ठुलो फ्यामिलीको लागि पनि तपाईँले यो घर लिन सक्नुहुन्छ। पछाडि कृषि खेतीहरू गर्छु अथवा कृषि फार्महरू गर्छु भन्दा पनि मिल्छ, सब्जी खेतीहरू गरेर व्यवसाय पनि गर्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, परैसम्म छ, परसम्म देखाइदिन्छु म तपाईँलाई, भिडियो अन्तिमसम्म हेर्नु होला। दमक मेन चोकदेखि यहाँसम्म कसरी आउने, दमक मेन चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनुहोस्। तपाईँले डाइरेक्ट घरधनीलाई भेट्न सक्नुहुन्छ। हेर्नुहोस्, डाइरेक्ट घरधनीलाई नै भेटेर सबै कुरा बुझेर लिन सक्नुहुन्छ। यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनुहोस्। वरिपरि राम्रो राम्रो घरहरू छ, देख्नुभयो, हाइवेको नजिकै भएको दमकमा। हेर्नुहोस्, यो बाटो चाहिँ उहाँले पछाडि जनचेतना टोलको अफिस छ, हेर्नुहोस्, त्यो अफिसको जाने बाटो दिनुभएको बाटो हो। हेर्नुहोस्, देख्नुभयो, सबै टाइल लगाएर पछाडिसम्म लानुभएको छ। हेर्नुहोस्, यो टोलको भवन भयो। यो 1.5 कट्ठा जग्गा बनेको घर छ। तपाईँले 1.5 कट्ठा जग्गा बनेको घर मात्रै लिन्छु भन्दा पनि मिल्छ। यो अझै तलसम्म पुग्छ, यो 1.5 कट्ठा जग्गाभित्रै पर्छ ग्वाली पनि। हेर्नुहोस्, परालहरू राखेको भएको छ। तपाईँले 1.5 कट्ठा मात्रै यो घर लिँदाखेरि 65 लाखमा तपाईँलाई आउँछ, त्यसमा नै मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, साइडबाट बाटो पनि छ, टाइल लगाएको बाटो, यो पछाडि त्यो टोलको अफिस जाने बाटो हो, यो उहाँले पनि दिनुभएको बाटो हो। अब यहाँबाट यतापट्टि 1.5 कट्ठा जग्गा छ, छुट्टै जग्गा छ। हेर्नुहोस्, टोटल जग्गा 3 कट्ठा हो। 3 कट्ठा एकमुष्ट लिँदाखेरि तपाईँलाई 90 लाखमा आउँछ। हेर्नुहोस्, तपाईँले घर मात्रै, घर र 1.5 कट्ठा जग्गा 65 लाख, यतापट्टि 1 लाख रुपियाँ धुरको। तपाईँले यहाँ 10 धुर मात्रै लिन्छु भन्दा नि मिल्छ। तपाईँसँग थोरै पैसा छ, 10 लाख मात्रै छ, दमक बजारको नजिकै राम्रो ठाउँमा घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यहाँ 10 धुर मात्रै पनि लिन सक्नुहुन्छ। 10 धुर 10 लाखमा तपाईँलाई घडेरी आउँछ। हेर्नुहोस्, यति राम्रो ठाउँमा 10 धुर जग्गा 10 लाखमा। हेर्नुहोस्, सिटिइभिटी कलेज पनि नजिकै छ, अब सञ्चालन हुन आँटेको छ। तपाईँले यहाँनिर यो पुरै वारपार घर बनाएर सबै कोठाहरू भाडा पनि लगाउन सक्नुहुन्छ यहाँनिर यो ठाउँमा। घरधनीले भनेको सबै कुराहरू म भनिदिइराखेको छु। हेर्नुहोस्, नजिकै यो टोलको अफिस हो, जनचेतना टोलको अफिस। यो जग्गा चाहिँ तपाईँले 1.5 कट्ठा जग्गा लिएर सस्तोमा लिएर तपाईँले कुनै व्यवसायहरू पनि गर्न सक्नुहुन्छ अथवा सबै 3 कट्ठा जग्गा र घर लिन पनि सक्नुहुन्छ।
10 धुर मात्रै लिन्छु भन्दा पनि उहाँले काटेर दिने कुरा गर्नुभएको छ। 10 धुर जग्गा पछाडिबाट लिँदाखेरि चाहिँ 10 लाखमा आउँछ तपाईँलाई। तुरुन्तै जग्गा लिएर तुरुन्तै घर बनाउन सक्नुहुन्छ, कुनै धितोहरू पनि छैन, त डाइरेक्ट जग्गा पास गर्न सक्नुहुन्छ भन्नुभएको छ। यता पूर्वपट्टि सिमाना भयो, त्यो आली उत्तरपट्टिको सिमाना हो। पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको मैले सिमाना देखाइदिइसकेको छु। तपाईँलाई म अब दमक मेन चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिन्छु। तपाईँले एकमुष्ट सबै जग्गा पनि लिन सक्नुहुन्छ। फर्महरू कृषि खेतीको लागि पनि राम्रो ठाउँ छ। हेर्नुहोस्, तपाईँलाई म दमक चोकदेखि हेर्छु, देखि दमक चोक हो, हामी बिर्तामोड तर्फबाट आइरहेको छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट दमक मेन चोक आउनुभयो भने दमक चोकबाट पश्चिमतर्फ हेर्नुहोस्, पश्चिमतर्फ कृष्ण मन्दिर चोक भनेर आउन सक्नुहुन्छ। को भाटभटेनी कटेपछि कृष्ण मन्दिर चोक आउँछ। कृष्ण मन्दिर चोकबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँ डाइरेक्ट दमक कृष्ण मन्दिर चोक भनेर हाइवेबाट दक्षिणतर्फ 600 मिटर गएपछि जग्गामा पुगिहाल्छ। 6 मिनटमा तपाईँ हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, यो महेन्द्र राजमार्ग हो, अहिले एसियन हाइवे बन्दैछ। दमक कृष्ण मन्दिर चोकबाट दक्षिणतर्फ लगभग 300 मिटर तपाईँ दक्षिण आउनुभयो भने स्वास्थ्य चौकी जाने बाटो भनेर लेखिरहेको छ बोर्ड। म तपाईँलाई घरसम्म नै गएर देखाइदिनेछु। हेर्नुहोस्, यहाँबाट स्वास्थ्य चौकी जाने बाटो भनेर लेखिरहेको छ बोर्ड। यो बोर्डबाट 100 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने यो स्वास्थ्य चौकी हो, दमक 4 नम्बरको स्वास्थ्य चौकी भयो। यहाँबाट फेरि 100 मिटर अझै पूर्वतर्फ नै आउनुभयो भने उत्तर दक्षिणको बाटो भेट्नुहुन्छ। म तपाईँलाई एडिट नगरी देखाइदिइरहेको छु। हेर्नुहोस्, उत्तर दक्षिणको बाटो छ। यहाँबाट दक्षिणतर्फ 100 मिटर गएपछि तपाईँले पश्चिमपट्टि फर्केको घर देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो पनि तपाईँले आफैले आएर घर हेर्न सक्नुहुन्छ। झापा दमक 4 नम्बर कृष्ण मन्दिर चोक, स्वास्थ्य चौकी अथवा सिटिबिटी कलेज जनचेतना टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 30 फिटको बाटो छ, 44 फिट मुख र 250 फिट लम्बाइ भएको 3 कट्ठा जग्गा र घर बिक्रीमा आएको छ। 1.5 कट्ठा जग्गा र घर मात्रैलाई 65 लाख रुपियाँ दाम तोक्नु भएको छ। 1.5 कट्ठा जग्गा मात्रैलाई 1 लाख रुपियाँ धुरले तोक्नु भएको छ। तपाईँलाई 30 लाख रुपियाँ पर्छ 1.5 कट्ठा लिँदाखेरि। 10 धुर मात्र लिन्छु भन्दा पनि मिल्छ, 10 लाखमा तपाईँलाई घर आउँछ। टोटल घर जग्गा सबैलाई 3 कट्ठा जग्गा र घरलाई 90 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.